त्यो समय क्या तपाईँहरू जस्तो सम्बन्धमा जुन बेला हुनुहुन्थ्यो, अब यो मैले सोध्न मिल्थ्यो मिल्दैन थियो, यसलाई परै राखेर तपाईँलाई मैले कौतूहलता लागेको कुरा, जनताले पनि बुझ्न खोजेको कुरा, तपाईँहरू त्यो सम्बन्धमा हुँदै गर्दा जस्तो उहाँको त्यो बिहे भइसकेको थियो नि होइन, तपाईँलाई चाहिँ कस्तो लोभ लालच लगा गरेर चाहिँ फसाइएको थियो अथवा तपाईँहरूको सहमतिमै भएको थियो, के थियो त्यो बेला चाहिँ?
यस्तो छ, म माथि अन्याय
के प्रमाणहरू सरसर्ती एउटा दुईवटा भनिदिनु न, के के प्रमाणहरू पेस गर्नु?
यस्तो छ, मैले हस्पिटलमा उहाँले हस्बेन्ड भनेर सिग्नेचर गरेको, मलाई लिएर आउन नमिल्ने अवस्थामा पनि उहाँले चाहिँ म श्रीमान हो, म उहाँको जिम्मा लिन्छु भनेर लिएको अवस्थाको डकुमेन्टहरू गरेको छु। अनि एबोर्सनको पेपरहरूमा सिग्नेचर गरेका, ल्याप्चीहरू हानेका तीहरू छन्, हाम्रा कैयौँ फोटाहरू छन् र कतिपय त उहाँको र मेरो कन्भर्सेसनहरू पनि मैले दिएको छु र उहाँले मलाई कति दबाबमा राख्नु भएको थियो।
फोटोहरू पनि छ्यापछ्याप्ती छन् तपाईँको।
फोटो न जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ संरक्षण गरेको कारणले नै उहाँले चाहिँ आज मलाई दबाबमा राखेर, प्रहरीलाई दबाबमा राखेर हरेक डर धम्की त्रासले गर्दाखेरि न्याय नपाएको हो।
तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीले दबाबमा राख्यो भन्दै गर्दा तपाईँ पनि एमालेको सदस्य हुनुहुन्थ्यो होइन पहिला?
यसो छ, म नेकपा एमालेको युवा सङ्घको केन्द्रीय सदस्य थिएँ र मैले विगत 1-1.5 वर्ष भयो राजीनामा दिइसकेको छु। अहिले चाहिँ म स्वतन्त्र नै छु।
स्वीकृत भएको छ कि?
बिहे भएको ठिक छ, म त सिङ्गल थिएँ, उहाँले त आफ्नो घर परिवार, घरभरि छोराछोरी, आफ्नो अँगालाभरि श्रीमती देख्नु भएन उहाँले। क्वेसन मार्क छोरी मान्छेलाई मात्रै उठ्छ कि छोरा मान्छेलाई पनि उठ्छ त? उहाँ त नेता मान्छे, हामी एउटा सामान्य कार्यकर्ता थियौँ। उहाँले कति दबाब गर्नुभयो होला, कति उपार्नुभयो, मार्छु काट्छुदेखिबाट कति डर धम्की उहाँहरूको र उहाँहरूको फ्यामिलीले चाहिँ मलाई मिलेर बस्नुपर्छ, यसो गर्नु हुँदैन भनेर एक खाले हिसाबमा राख्नुभएको थियो।
अलिक नजिक आउनु।
अझै पनि म होइन, उहाँको वाइफले नै मलाई फोन गर्नुभएको थियो, फोनमा कुरा गर्नुभएको थियो।
ए उहाँको फ्यामिलीलाई पनि थाहा थियो?
अनि त्यसपछि मैले बाहिर भन्छु भन्दाखेरि उहाँहरूले चाहिँ मलाई रोक्नुभयो। त्यो रोक्दा रोक्दै पनि म यहाँसम्म आइपुगेको। दिइहालेँ भने पनि म उसकै जिल्लाबाट जो जहाँ उठ्छ त्यहीँबाट उठ्ने तयारी गरिरहेको छु। मेरो लागि प्रचार प्रसार हो, केही फरक पर्दैन।
ए तपाईँ निर्वाचनमा महेश बस्नेतको विरुद्धमा उठ्दै हुनुहुन्छ।
मैले ज्ञान अनि केपी शर्मा ओलीज्यू पनि जेलै बसेर आउनुभएको हो, मैले मान्छे मारेर जेल बसेको होइन। 14 वर्ष जेल बस्ने मान्छे आज प्रधानमन्त्री यो देशले स्वीकारिरहेछ।
तपाईँहरू यही यो पार्टीबाट नै जोडिनु भएको थियो कि के थियो तपाईँहरूको विगत चाहिँ?
यस्तो छ, अब म पनि एउटा राजनीति फ्यामिलीको मान्छे हो, उहाँ पनि राजनीति फ्यामिलीको मान्छे। लगभग उहाँ र मेरो बुवा चाहिँ सँगसँगै राजनीति गर्नुभएको। कुनै पनि छोरी चेलीलाई नामै किटान गरेर, छोरी चेलीको योभन्दा पहिला पनि ज्वालाजीको विषयमा पनि उहाँले किटानै गरेर उहाँमाथि एउटा उहाँ ज्वाला सङ्ग्रौलालाई रविजीको अर्धाङ्गिनी के लेख्नु भएको थियो उहाँले होइन।
ज्वाला भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको ज्वाला सङ्ग्रौला।
एउटा छोरीको चरित्रमाथि औँला उठाउने काम चाहिँ महेश बस्नेतले मात्रै गर्छ है, नेकपा एमालेको महेश बस्नेत यस्तो मान्छे हो भनेर उहाँले आफ्नो चित्रभित्र चरित्र देखाइरहनु भएको हो। मान्छे मारे पनि छुट हुन्छ नेकपा एमालेमा, कसैलाई बलात्कार गरे पनि छुट हुँदो रहेछ भन्ने कुरा ज्वलन्त उदाहरण चाहिँ म आफै पनि छु। र केपी शर्मा ओलीज्यूलाई म यहाँबाट पनि भन्न चाहन्छु, तपाईँ म दुईपटक
भिडियो सम्प्रेषण हुने बित्तिकै पक्राउ परेर जेल जानुभयो भने अन्यथा नमान्दा हुन्छ।
यस्तो छ, मलाई त केही हुँदैन, मलाई त 50 पटक जति हालिदेऊ भनिरहेको छु मैले यिनीहरूलाई, मलाई ह्यारेसमेन्ट गर्नका लागि गरेका हुन्। 50 पटक जति हालिदियो भने मेरो चाहिँ अलिकता भए पनि चुनावमा उठ्ने माहौल बन्छ। म 84मा चुनाव उठ्दैछु, महेश बस्नेतलाई यदि टिकट अब हुन।
सबैमा नमस्कार आदरणीय दर्शकवृन्द, म एनपिएल प्रेस अर्थात् सुरज खड्का। यतिखेर हामी यो उच्च अदालत पाटनबाट तपाईँहरूलाई एउटा नयाँ सूचना अथवा नयाँ समाचार सम्प्रेषण गर्नको लागि यहाँ उच्च अदालत अगाडि आइपुगेका छौँ। र तपाईँहरूसँग हामीले आज एउटा यो लामो समयदेखि विचाराधीन अवस्थामा रहेको अथवा मुद्दा दर्ता नभएको एउटा चर्चामा पनि आएको थियो, जो पूर्व मन्त्री समेत भइसकेका एमालेका नेता महेश बस्नेतको विरुद्धमा एउटा मुद्दा दर्ता गर्नलाई प्रमाणसहित हालिएको थियो, तर दर्ता भएको थिएन र हिजो अस्तिको दिन मात्रै मुद्दा दर्ता गराउनको लागि अदालतले आदेश दिइसके पछाडि आज जसले मुद्दा हाल्नुभएको थियो, जो शोभा पाठक हुनुहुन्छ, उहाँ अहिले यहाँ उच्च अदालतमा हामीले भेटिसके पछाडि उहाँसँग केही कुराकानी गर्नेछौँ। म्याम नमस्कार।
नमस्ते।
तपाईँलाई आज यो उच्च अदालत परिसरमा देखियो, यो केही दिन अगाडि अदालतले पनि तपाईँलाई तपाईँको मुद्दा दर्ता गराउनको लागि आदेश दियो। यो अब चाहिँ तपाईँ यो के को लागि आउनुभएको, अब तपाईँको यो कसरी के चल्छ यो एकचोटि भनिदिनु न।
यस्तो छ, म चाहिँ एउटा भिक्टिम हो, सबैजनाले चिनिसक्नु भएको छ, मैले आफ्नो परिचय दिइराख्नुपर्ने छैन। महेश बस्नेतले चाहिँ म माथि गरेको अत्याचार अन्यायको विरुद्ध चाहिँ मैले मुद्दा दर्ता गराएको थिएँ। पुलिसले दर्ता नलिसकेपछि हुलाक मार्फत गराएँ। त्यसपछि पनि उहाँहरूले पद पावर पैसाको दबाबमा राखेर प्रहरी र सरकारी वकिललाई तामेलीमा राख्यो। त्यसको उप चाहिँ म उच्च अदालत पाटनमा आएको थिएँ र उच्च अदालत पाटनमा पनि ब्युरोक्रेट त्यही त हो नि, दबाबमा पर्नुभयो र उहाँले मेरो चाहिँ रिट दरपिट गरिदिनु भयो। दरपिट उप चाहिँ म निवेदनमा गएको थिएँ। निवेदनमा जाँदाखेरि 9 पटकको पेशीको पालामा चाहिँ मलाई न्यायले उच्च अदालत पाटनले चाहिँ न्याय दिएको छ, थोरै भयो नि।
जस्तो अब चाहिँ तपाईँको यहाँ उच्च अदालतबाट त पक्कै पनि मुद्दा नचल्ला, यो जिल्लामा यहाँबाट आदेश दिइसके पछाडि जिल्लामा गएर दर्ता हुन्छ कि के हुन्छ यसको?
यस्तो छ, दर्ता यहीँ भइसक्यो।
हजुर।
अब यसले चाहिँ अब जिल्ला सरकारी वकिल र प्रहरीलाई आदेश दिन्छ।
जस्तो तपाईँ अब चाहिँ लामो समय पछाडि तपाईँको मुद्दा दर्ता भएको छ, तपाईँले न्याय पाउँछु भन्ने कुरामा तपाईँ आशावादी हुनुहुन्छ?
होइन, पक्कै पनि मैले न्याय त पाउँछु। सत्यको जित अलि ढिलै हुन्छ। न्याय भन्ने कुरा चाउचो खा जस्तो आजको भोलि हुँदैन, त्यो मलाई थाहा छ। त्यहाँमाथि पनि राज्य एकातिर छ, म एकतिर छु, एउटा म सामान्य मान्छे र अहिले जो मलाई भिक्टिम बनाउँदै गरेको छ त्यो व्यक्तिले चाहिँ उसको हरेक व्यक्तिहरू भनौँ न, जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ संरक्षण गरेको कारणले नै उहाँले चाहिँ आज मलाई दबाबमा राखेर, प्रहरीलाई दबाबमा राखेर हरेक डर धम्की त्रासले गर्दाखेरि न्याय नपाएको हो।
तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीले दबाबमा राख्यो भन्दै गर्दा तपाईँ पनि एमालेको सदस्य हुनुहुन्थ्यो होइन पहिला?
यसो छ, म नेकपा एमालेको युवा सङ्घको केन्द्रीय सदस्य थिएँ र मैले विगत 1-1.5 वर्ष भयो राजीनामा दिइसकेको छु। अहिले चाहिँ म स्वतन्त्र नै छु।
स्वीकृत भएको छ कि छैन तपाईँ?
अब त्यो के छ भनेर म बुझ्न गए पनि छैन र मलाई पार्टीले जानकारी गराएको छैन।
जस्तो यो तपाईँ पनि एमालेमै एउटा सदस्य हुनुहुन्थ्यो, युवा सङ्घमा हुनुहुन्थ्यो, महेश बस्नेत पनि युवा सङ्घमै हुनुहुन्थ्यो। तपाईँसँग मैले योभन्दा अगाडि कुनै पनि यो विषयमा कुरा गर्ने मौका पनि पाइनँ। तपाईँसँग एउटा बुझ्न मन लागेको कुरा चाहिँ तपाईँहरू यही यो पार्टीबाट नै जोडिनु भएको थियो कि के थियो तपाईँहरूको विगत चाहिँ?
यस्तो छ, अब म पनि एउटा राजनीतिक फ्यामिलीको मान्छे हो, उहाँ पनि राजनीतिक फ्यामिलीको मान्छे। लगभग उहाँ र मेरो बुवा चाहिँ सँगसँगै राजनीति गर्नुभएको हो, मेरो फ्यामिलीको मान्छेहरू। त्यसपछि म पनि त्यही राजनीतिक फिल्डमै हिँड्दै गर्दाखेरि भेट गर्नुभएको हो।
अनि जस्तो तपाईँले यो प्रमाण चाहिँ सम्पूर्ण प्रमाणहरू पेश गरिसक्नु भएको छ कि के छ?
मैले यहाँ अदालतमा दिइसकेको छु, अदालतमा पुलिसमा सबै ठाउँमा दिएको छु, तर मैले दिएको प्रमाण चाहिँ पुगेन भन्दै तामेलीमा राखिरहेको अवस्था हो। प्रहरीले खोज्यो भने त्योभन्दा अझै अथाह प्रमाणहरू फेला पर्छ।
के के प्रमाणहरू सरसर्ती एउटा दुईवटा भनिदिनु न, के के प्रमाणहरू पेश गर्नु?
यस्तो छ, मैले हस्पिटलमा उहाँले हस्बेन्ड भनेर सिग्नेचर गरेको, मलाई लिएर आउन नमिल्ने अवस्थामा पनि उहाँले चाहिँ म श्रीमान हो, म उहाँको जिम्मा लिन्छु भनेर लिएको अवस्थाको डकुमेन्टहरू गरेको छु। अनि एबोर्सनको पेपरहरूमा सिग्नेचर गरेका, ल्याप्चीहरू हानेका तीहरू छन्, हाम्रा कैयौँ फोटाहरू छन् र कतिपय त उहाँको र मेरो कन्भर्सेसनहरू पनि मैले दिएको छु र उहाँले मलाई कति दबाबमा राख्नु भएको थियो।
फोटोहरू पनि छ्यापछ्याप्ती छन् तपाईँका।
फोटोहरू पनि प्रमाणहरू त लगभग लगभग कतिपय बाहिर निक्लिसकेका छन्। यिनीहरू नै हो।
जस्तो तपाईँहरू त्यो समय क्या, तपाईँहरू जस्तो सम्बन्धमा जुन बेला हुनुहुन्थ्यो, अब यो मैले सोध्न मिल्थ्यो मिल्दैन थियो, यसलाई परै राखेर तपाईँलाई मैले कौतूहलता लागेको कुरा, जनताले पनि बुझ्न खोजेको कुरा, तपाईँहरू त्यो सम्बन्धमा हुँदै गर्दा जस्तो उहाँको त्यो बिहे भइसकेको थियो नि होइन, तपाईँलाई चाहिँ कस्तो लोभ लालच लगा गरेर चाहिँ फसाइएको थियो अथवा तपाईँहरूको सहमतिमै भएको थियो, के थियो त्यो बेला चाहिँ?
यस्तो छ, म माथि अन्याय भइरहेको थियो, त्यो कुराहरू मैले बाहिर ल्याउन लाग्दै गर्दाखेरि म एउटा अलदारी उमेरकै मान्छे थिएँ। भर्खर त म 32 वर्ष भएँ, अब 11 वर्षदेखिको रिलेसन भनेपछि म जो 22-23 वर्षको एउटा छोरी, म लहलैमा पनि लागेँ होला, उहाँसँग हिँड्यो, हरेक कुराहरू भयो। उहाँले मलाई म माथि अन्याय गर्नुभयो। गरिसकेपछि म बाहिर बोल्छु भन्दै गर्दाखेरि चाहिँ उहाँहरूको र उहाँहरूको फ्यामिलीले चाहिँ मलाई मिलेर बस्नुपर्छ, यसो गर्नु हुँदैन भनेर एक खाले हिसाबमा राख्नुभएको थियो। अझै पनि म होइन, उहाँको वाइफले नै मलाई फोन गर्नुभएको थियो, फोनमा कुरा गर्नुभएको थियो।
ए उहाँको फ्यामिलीलाई पनि थाहा थियो?
अनि त्यसपछि मैले बाहिर भन्छु भन्दाखेरि उहाँहरूले चाहिँ मलाई रोक्नुभयो। त्यो रोक्दा रोक्दै पनि म यहाँसम्म आइपुगेको हो होइन। अब उहाँले बिहे भएको थाहा थियो थाहा थिएन भनेर तपाईँले अर्को क्वेसन गर्नुभयो। बिहे भएको ठिक छ, म त सिङ्गल थिएँ, उहाँले त आफ्नो घर परिवार घरभरि छोराछोरी आफ्नो अँगालाभरि श्रीमती देख्नु भएन। उहाँले क्वेसन मार्क छोरी मान्छेलाई मात्रै उठ्छ कि छोरा मान्छेलाई पनि उठ्छ त? उहाँ त नेता मान्छे, हामी एउटा सामान्य कार्यकर्ता थियौँ। उहाँले कति दबाब गर्नुभयो होला, कति उपार्नुभयो, मार्छु काट्छुदेखिबाट कति डर धम्की दिनुभयो होला, सामान्य नागरिकलाई तपाईँले बुझ्नु भएकै होला।
अलिक नजिक आउनु। जस्तो अब तपाईँ त्यही एमालेबाट चाहिँ एउटा एमाले पार्टीमै रहेर केन्द्रीय सदस्य समेत भइसक्नु भएको युवा सङ्घको, अब यो एमालेको नेतृत्व परिवर्तन हुने हल्ला छ क्या, महिलाको नेतृत्वमा एमाले आउने हल्ला छ, त्यो हुँदै गर्दा अलि आशा पलाएको होला नि तपाईँलाई, न्याय पाउँछु कि पार्टीभित्रैबाट भन्ने?
यस्तो छ, मलाई चाहिँ अब तपाईँले क्वेसन यति बेला सान्दर्भिक नै सोध्नुभयो, त्यसमा चाहिँ मलाई केही जस्तो लागेकै छैन। किनभने उहाँ आफै राष्ट्रपति हुँदाखेरि उहाँले आफ्नो श्रीमानको मृत्यु भयो, रहस्यमय मृत्यु भयो, ती व्यक्तिहरू खोज्न सक्नु भएन, मलाई कसरी न्याय दिनुहुन्छ र? आशा त मैले गरेको छैन, तर अब हेरौँ के गर्नुहुन्छ।
अनि जस्तो यो हिजो मात्रै पनि जस्तो एउटा
थाहा
समीक्षा अधिकारीले एउटा चाहिँ महेश बस्नेतलाई इङ्गित गर्दै एउटा स्ट्याटस हालेको देखियो, अनि फेरि पछि केही समय पछाडि माफी मागेको, समीक्षासँग माफी मागेको पनि देखियो। यो भइरहेको चाहिँ के हो खासमा? अझै नसुध्रिएका हुन् कि?
यस्तो हो, अब उहाँको चित्रभित्र चरित्र देखाइरहनु भएको हो उहाँले चाहिँ होइन। उहाँले त्यस्तो गर्न मिल्दैन थियो। कुनै पनि छोरी चेलीलाई नामै किटान गरेर छोरी चेलीको योभन्दा पहिला पनि ज्वालाजीको विषयमा पनि उहाँले किटानै गरेर उहाँमाथि एउटा उहाँ ज्वाला सङ्ग्रौलालाई रविजीको अर्धाङ्गिनी के लेख्नु भएको थियो उहाँले होइन।
ज्वाला भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको ज्वाला सङ्ग्रौला।
एउटा छोरीको चरित्रमाथि औँला उठाउने काम चाहिँ महेश बस्नेतले मात्रै गर्छ है। नेकपा एमालेको महेश बस्नेत यस्तो मान्छे हो भनेर उहाँले आफ्नो चित्रभित्र चरित्र देखाइरहनु भएको हो। जस्तै समीक्षा बहिनी, शर्मिला श्रेष्ठ, उहाँहरूलाई देखाउँदै आफू पानीमाथिको ओभानो बन्न खोज्नु भयो होला, त्यो सारा जनताले बुझिसकेका छन्।
त्यो त एमाले भित्र चाहिँ यस्तै यस्तै काण्ड मात्रै हुन्छ कि क्या? यो ऐन महर भन्ने पनि एउटा चाहिँ, ऐन महर पनि एमालेकै होइनन्, एमालेकै हुन् क्यारे।
हजुर, एमाले
उनको लागि पनि एकजना न्याय खोजेर एकजना चाहिँ महिला पत्रकार सम्मेलन गर्दै हिँडिरहेको देख्छु मैले, होइन? एमाले भित्र चाहिँ खालि यस्तै गिरोह मात्रै हुन्छन् कि के?
यस्तो उहाँ मात्रै होइन, अस्ति मात्रै एउटा है पूर्व मेयर हुनुहुन्थ्यो समथिङ, उहाँको पनि आएको छ। त्यस्ता व्यक्तिहरू एमालेमा धेरैजनाहरू भिक्टिम भएका छन्, कतिपय बोल्न सकेका छन्, कति छैन होइन।
उच्च पदमा भइसके पछाडि, पावरमा भइसके पछाडि चाहिँ जे गरे नि हुन्छ भन्ने हो कि के हो?
त्यस्तै हो अहिले, त्यो नै भएको छ। नेकपा एमालेमा चाहिँ कस्तो भने जे गर्दै पनि हुन्छ, तर केपी ओलीको बारेमा विरुद्धमा बोल्न हुँदैन। किनभने उहाँलाई I love you बा भन्यो भने मान्छे मारे पनि छुट हुन्छ नेकपा एमालेमा, कसैलाई बलात्कार गरे पनि छुट हुँदो रहेछ भन्ने कुरा ज्वलन्त उदाहरण चाहिँ म आफै पनि छु। र केपी शर्मा ओलीज्यूलाई म यहाँबाट पनि भन्न चाहन्छु, तपाईँ मनमोहन मदन भण्डारी जस्तोले बोकेको पार्टी, विचार बोकेको पार्टी बदनाम नबनाइदिनुहोस्। कृपया 3 करोड जनताको धरोहर एउटा पार्टीमा लागेर आस्था लागेर धेरै व्यक्तिहरू त्यहाँ जोडिनु भएको छ, त्यो निराशाको बाटोमा तपाईँले नलगिदिनु होला, विवादित नबनाइदिनुहोस्। एकजना आलु कुही एउटा आलु फ्याल्नुको सट्टा बोराकै आलु कुहाउने हिसाबमा पार्टीलाई बदनाम नगरिदिनु होला। सक्नुहुन्छ भने म पनि त्यही पार्टीको छोरी हो। हिजो मात्रै उहाँले एउटा स्ट्याटस लेखेको देखेँ, सायद उहाँले एउटा महिलाहरूको सिम्प्याथी लिनलाई र एउटा स्ट्यान्ड गर्न खोज्नु भयो होला, अब चुनाव आउँदै गरेको छ भनेर। म 1.5 वर्षदेखि सडकमा लतारिरहेको छु, न्यायको ढोका ढकढकाइरहेको छु, उहाँलाई बारम्बार फोन गरिरहेको छु, उहाँले नदेखेर आज समीक्षा र एलिनाजीको विषयमा थोरै एउटा सिम्प्याथी देखाउनु भएछ। त्यो त्यति देखाउनु भएको त राम्रै कुरा हो, तर यस्तो स्ट्यान्ड चाहिँ नगरिदिनु होला। रियालिटी भिक्टिम
तपाईँलाई चाहिँ उहाँले यो तपाईँको यो जुन मुद्दा त चलेको थिएन, तपाईँले यो निवेदन हाल्दै गर्दा, महेश बस्नेतको विरुद्धमा निवेदन हाल्दै गर्दा उहाँले तपाईँलाई एउटै सङ्गठनमा रहेर तपाईँले त चिन्नुहुन्थ्यो नि केपी ओलीलाई राम्रो।
तिमी लड्नु फोन गर्नुभएको थियो, त्यसपछि यस्तो भयो भनिसकेपछि तपाईँको छोराले फुलमाला लगाइदिएको होला भन्ने वर्ड बोलेपछि उहाँले फोन राख्नुभयो, त्यत्तिकै नै भयो।
ए महेश बस्नेतलाई चाहिँ उहाँको छोरा भनिदिनु भयो तपाईँले।
त्यहाँदेखिबाट उहाँसँग मेरो कुराकानी उहाँ कुराकानी नै भएको छैन। एक दिन म्यारिटमा भेट भयो, म्यारिटमा भेट्दाखेरि चाहिँ प्रहरीहरूले मलाई एउटा घेरा हालेर राखिहाल्नु भयो, त्यसपछि मेरो कुराकानी केही भएको छैन।
जस्तो एउटै पार्टीमा तपाईँहरू सङ्गठनमा रहेर अहिले पटक पटक प्रधानमन्त्री भइसकेको जस्तो केपी ओलीबाट पनि तपाईँले न्याय पाउन सकिनँ भन्ने कुरा भन्न खोज्नुभएको हो।
यस्तो छ, अब उहाँलाई पार्टीगत हिसाबमा भन्दा पनि अहिले हेर्दाखेरि 3 करोड जनताको प्रधानमन्त्री हो र यो 3 करोड जनताको अभिभावकत्व गर्दै गर्दाखेरि म त्यही उहाँकै पार्टीमा चाहिँ केन्द्रीय सदस्य बनेर उहाँमाथि योगदान गर्दै गर्दाखेरि उहाँले मलाई गरेको अन्याय चाहिँ यो सारा 3 करोड जनतालाई गरेको हो र यो आधी आकाश ढाक्ने नारीहरूमाथि गरेको हो भन्न चाहन्छु।
जस्तो यहाँ त प्रधानमन्त्री उच्च स्तरीय नेताहरूको विरुद्धमा बोल्दै गर्दा जेल हाल्ने चलन छ नि, पर्याप्त झ्याप पारेर।
अब यही त हो नि, मैले अघि नै भनिसकेँ तपाईँलाई, KP Oli I love you भनिदियो भने ठिक हुन्छ होइन।
तपाईँ पनि पक्राउ परेर यो भिडियो सम्प्रेषण हुने बित्तिकै पक्राउ परेर जेल जानुभयो भने अन्यथा नमान्दा हुन्छ।
दुईपटक यस्तो छ, मलाई त केही हुँदैन, मलाई त 50 पटक जति हालिदेऊ भनिरहेको छु मैले यिनीहरूलाई, मलाई ह्यारेसमेन्ट गर्नका लागि गरेका हुन्। 50 पटक जति हालिदियो भने मेरो चाहिँ अलिकता भए पनि चुनावमा उठ्ने माहौल बन्छ। म 84मा चुनाव उठ्दैछु, महेश बस्नेतलाई यदि टिकट, अब हुन त फौजदारी अभियोग लागेको मान्छेलाई टिकट दिन मिल्दैन, तर पनि अब नेकपा एमाले हो, जे पनि गर्न सक्छन्, दिइहाले भने पनि म उसकै जिल्लाबाट जो जहाँ उठ्छ त्यहीँबाट उठ्ने तयारी गरिरहेको छु। मेरो लागि प्रचार प्रसार हो, केही फरक पर्दैन।
ए तपाईँ निर्वाचनमा महेश बस्नेतको विरुद्धमा उठ्दै हुनुहुन्छ।
मैले ज्ञान अनि केपी शर्मा ओलीज्यू पनि जेलै बसेर आउनुभएको हो, मैले मान्छे मारेर जेल बसेको होइन। 14 वर्ष जेल बस्ने मान्छे आज प्रधानमन्त्री यो देशले स्वीकारिरहेछ, मैले स्वीकारिरहेको छु भने म जेल बस्नु कुनै ठुलो कुरा होइन।
अनि तपाईँ महेश बस्नेतको विरुद्धमा लड्दै गर्दा जित्छु भन्ने आँट साहस छ तपाईँलाई?
यस्तो छ, अब जित्ने र हार्ने कुरा भने फरक पाटो हो, त्यो एउटा चुनौतीको विषय छ होइन। चुनौती, हरेक चुनौतीहरूलाई सामना गर्नुपर्छ, सामना गर्नुपर्छ भन्ने हो।
तर हिम्मत गर्छु भन्ने तपाईँको कुरा। जस्तो अबको यो अदालतको प्रक्रिया के होला, तपाईँले के बुझ्नुभयो? यहाँ धेरै बेर अदालतमा तपाईँलाई
भर्खरै मैले दर्ता गरेर आएँ, मुद्दा दर्ता भयो र दर्ता गरेर लिएर आएको छु। मसँग पर्चा पनि छ, मिल्छ भने मुद्दा नम्बर पनि म भनिदिन्छु हजुरलाई है।
हजुर,
081 00 28 00 छ है, दर्ता नम्बर हो।
यो दर्ता नम्बर हो।
यो चाहिँ 3 महिना 16 गते दर्ता भएको छ र भोलि मात्रै मेरो सुख छ।
हजुर, अब चाहिँ यो अदालती प्रक्रिया त यो अब सबै कुरा त तपाईँ हामीलाई पनि थाहा हुँदैन होइन। अदालती प्रक्रिया अनुसार चाहिँ तपाईँले जुन प्रमाणहरू बुझाउनु भएको छ त्यो प्रमाण पुष्टि भए अथवा चाहिँ यो अदालतले हेर्दै गर्दा उहाँलाई जो तपाईँले जसलाई चाहिँ विपक्षी बनाएर मुद्दा दर्ता गराउनु भयो उहाँलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गरिन्छ कि फेरि यहाँ अरू अरू जस्तै धरौटीमा चाहिँ छोड्ने अथवा चाहिँ
यस्तो छ, ठिकै छ, छोड्ला के गर्ला त्यो फरक पाटो रह्यो। सामान्य नागरिकलाई जस्तै नियन्त्रणमा लिएर उहाँलाई अनुसन्धान गरिनुपर्छ, प्रमाणहरू नष्ट गर्न दिन हुँदैन भन्ने मेरो आशय हो। र म न्यायको ढोका ढोका म एकजना, सुन्नुहोस्, म एकजना प्रतिनिधि पात्र हो के, म जस्तो महिलाहरू धेरै भिक्टिम हुनुहुन्छ, धेरै ठुला उच्च पदमा रहेका मान्छेले जे गर्दा पनि हुन्छ भन्ने एक खाले यो ट्रेनै बनिसक्यो क्या, जे गर्दै पनि हुन्छ, हामीले जसो गर्दै पनि हुन्छ भन्ने गिरोहहरूलाई चाहिँ न्यायले छ है भन्ने एउटा भास गराउन पनि म सडकमा लडिरहेको छु र न्यायले पक्कै पनि न्याय दिन्छ।
तपाईँलाई त
यदि दिएन नेपालको न्यायले भने म अन्तर्राष्ट्रिय अदालत पनि जान्छु।
तपाईँलाई पटक पटक चाहिँ कुटपिट पनि भयो नि होइन?
कुटपिट भन्नाले मलाई कुटपिटै गर्न चाहिँ सकेनन्, तर घेराउ गर्न आए, दुई तिन एकचोटि प्रहरी चौकीमै आए, एकचोटि मेरो घरमै आए, एकचोटि यहीँ अदालतमै आए।
तपाईँलाई यो एकचोटि कता यो भाटभटेनीको बिजुली बजारको छेउतिर अनामना
ए अनामनगरमा त लुटपाट गरेर कुटपिट गरेको घटनाहरू त्यो डे वानकै कुरा त्यही नै हो। लुटपाट गरे, कुटपिट गरे, अब को थियो थाहा भएन।
को थिए त्यहाँको नायिका चाहिँ?
महेश बस्नेतले पठाएका गुन्डाहरू थिए, तर ती गुन्डाहरू को हुन् भनेर मैले पत्ता लगाउने कुरा भएन। मलाई त आएर सिरेनले मुख छोपिदिइहाले होइन। अब त्यो पत्ता चाहिँ प्रहरीले लगाउनु पर्ने हो, सायद मार्थे होला।
भन्नाले त्यो बेला तपाईँलाई चाहिँ ज्यानै मार्ने, तपाईँ भाग्न सफल हुनुभयो।
म पछि पछि उनीहरूसँगै झुन्डेँ, उनीहरूसँग ऊ गरेँ, त्यसपछि मेरो रगतामै थियो। त्यो कुराहरू त मैले पहिला पनि भनिसकेको छु, त्यो डे वानको घटना नै त्यही हो।
अहिले चाहिँ तपाईँलाई कतिको आफू सेफ छु भन्ने महसुस भएको छ?
यस्तो छ, मलाई यिनीहरूले, म चाहिँ तपाईँलाई सुन्नु न, म चाहिँ के भन्छु भने यिनीहरूको आदत के हो भनेर मैले धेरै पहिलादेखि निहाल्दै आएको छु र नेकपा एमालेको सबैजनालाई पनि थाहा छ र नेकपा एमालेभित्र रहेका कतिपय व्यक्तिहरू कुन धारबाट आएका छन् भन्ने कुरा पनि तपाईँ हामी सबैजनालाई छ।
तपाईँले मन्त्री भइसकेको मान्छे
मलाई मेरो ज्यान त सेफमा छैन, म सेफ नभए पनि न्यायको लागि लडिरहन्छु। एक मुठी माटो र सेतो कपडाको टुक्रा नै बोकेर हिँडेको छोरी हो, मलाई त्यसले केही फरक पार्दैन। ठिक छ, मलाई मारे पनि तपाईँहरू जस्तो आवाज उठाइदिने व्यक्तिहरू र हरेक सामाजिक अभियन्ताहरू हुनुहुन्छ धेरैजना। मेरो यही मुद्दा जितेपछि 1800 जनाले फोन गर्नुभयो, ती व्यक्तिहरूबाट पनि यसलाई चाहिँ छोड्ने छैन, कानुनी कठाघारको दायरामा आउनै पर्छ, म यसमा पनि आउँछ।
भनेपछि अब तपाईँले
मलाई मारेछ भने उनै पर्छ, मलाई केही फरक पर्दैन।
लड्नुहुन्छ, अन्तिम सास हुनेन्जेलसम्म लड्नुहुन्छ तपाईँ महेश बस्नेत।
मेरो एक मुठी रगत रहेसम्म यो देशले होइन, म अन्तर्राष्ट्रिय अदालत पनि लड्छु,
ए यहाँ भएन भने अन्तर्राष्ट्रिय अदालत पनि जानुहुन्छ।
लड्छु लड्छु।
अनि तपाईँलाई यो बिचको दौरानमा चाहिँ केही त्यस्तो फोन धम्कीहरू आउने त्यस्तो केही भएको?
यस्तो म्यासेज त कति छन् कति, अस्ति बिहान मात्रै मुद्दा जित्छस् तैँले भनेर म्यासेजहरू आए, फेक अकाउन्ट खोल्ने, तेरो ज्यान अब धरापमा छ, तँलाई टिफर लाउँदैछु, यस्ता त कति स्क्रिनसट छ, सबै अदालतमा बुझाएको छु मैले।
ए प्रमाणहरू सबै बुझाउनु भएको छ।
सबै मलाई दिनानुदिन यस्तो धम्कीहरू छ, यस्तो छ, फेक अकाउन्ट खोल्ने, चिनेका उसका कार्यकर्ताहरूले गरेका त धेरैवटा छ, मैले सबै स्क्रिनसट गरेर राखेको छु र बुझाउँछु पनि
अब तपाईँ जिल्ला अदालत जान पर्दैन भनेपछि यहीँबाट तपाईँको दर्ता भइसक्यो।
यहीँबाट। हजुर,
अब के छ तपाईँको यहाँ चाहिँ फेरि कहिले चाहिँ बोलाएको छ अदालतमा, के छ?
अब भोलिबाट स्टार्ट हुन्छ,
ए दिनदिनै आउन पर्छ कि के छ?
दिनदिनै होइन, अब भोलि हुन्छ नि, हप्ता अथवा महिना त्यस्तो त्यस्तो हुन्छ।
हप्तामा एक दिन दुई दिन? जस्तो जसलाई तपाईँले चाहिँ विपक्षी बनाउनु भयो उसलाई पनि बोलाउँछ कि अदालतमा, के हुन्छ?
हामी झिकाउने कोसिस गरेका छौँ, हामी झिकाउँछौँ।
भन्नाले तपाईँ एक पक्षी हुनुभयो, विपक्षीलाई त पक्कै पनि झिकाउनु पर्ला यहाँ बहसको लागि त।
अब यस्तो हुन्छ, सरकारी वकिल र प्रहरीलाई हो मैले खासमा हालेको रिट, तर व्यक्ति त उहाँ नै हो, त्यसैले हामी सकेसम्म उहाँलाई नै उपस्थित गराउने भनेर आदेश गराउँछौँ न्यायाधीशबाट।
भनेपछि अब तपाईँले केही समयमा न्याय पाउँदै हुनुहुन्छ। जुन अन्याय भएको छ तपाईँको प्रमाण पुष्टि भएको चाहिँ आधारमा अथवा प्रमाण पुष्टि भइदियो भने
वैध होइन, हुनपर्छ नि, हुनैपर्छ नि। के भन्नु पर्यो एमालेका पदाधिकारी जति, एमालेका कार्यकर्ता जति र यो महेश बस्नेतलाई चाहिँ कारवाही नै हुँदैन भनेर एक खाले कानुन बनाइदिनु पर्यो। यदि सर्वसाधारण र ठुला व्यक्ति अथवा महेश बस्नेतलाई पनि एउटै कानुन लाग्छ भने त पक्कै पनि मैले न्याय पाइहाल्छु।
हुन्छ, यो समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।